आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। पूर्ण प्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
20को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
हार्दिक नमस्कार। आज मिति 2081 साल फागुन 28 गते, तदनुसार मार्च 12 बुधबारको दिन सदाझैं स्रष्टा विशेष लिएर उपस्थित भएकी छु। तमाम लघुकथा प्रेमी दिव्य मनहरूप्रति पुनः स्वागत गर्दछु, नमन अर्पण गर्दछु। प्रिय लघुकथा प्रेमी दिव्य मनहरू, सदा चाहिँ हामी एकजना स्रष्टा जसले लघुकथा कृति निकाल्नु भएको हुन्न, त्यस्ता व्यक्तित्वको समानार्थ प्रेरणा स्वरूप हामी जोडेर लघुकथा, तीनवटा लघुकथा वाचन गर्नेछौँ। उहाँको परिचय पनि लिने कार्यक्रम रहे अनुसार आज स्रष्टा कञ्चन रूप 12 रूपनगर सप्तरीबाट लघुकथाको क्षेत्रमा कलम चलाइरहनु भएकी आदरणीय लक्ष्मी रिजाल म्यामलाई हामी जोड्नेछौँ। म उपस्थित भएसम्म पक्कै पनि लक्ष्मी म्याडमलाई जोडेर म साक्षात्कार गराएर उहाँको परिचय लिने कार्यमा संलग्न हुने नै छु। यो कुरा अवगत गराउँदै सदा चाहिँ समीक्षकको रूपमा आदरणीय कल्याण पन्त सर आउनुहुन्छ, यो कुराको पनि जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आदरणीय व्यक्तित्वहरू यहाँ जोडिसक्नु भएको छ। आदरणीय व्यक्तित्व यहाँ राजेन्द्र सर्वहारा, लक्ष्मण गौतम, सोमराज अभय, नरेन्द्र प्रसाद दाहाल, कमलराज सर, प्रतिज्ञा प्रतिज्ञा, अरुण नदी खत्री, शान्ता तिमसिना, श्रीप्रसाद पोखरेल, पीपी कोइराला, भण्डारी किस्मत, सारथी बाल पत्रिका, जोशी तीर्थराज, भूमिका गैरे तिमसिना, हृदय लेकाली, कुमार श्रेष्ठ, अर्जुन सापकोटा, लगायतका व्यक्तित्वहरू यहाँ जोडिरहनु भएको छ। सम्पूर्णमा मैले एकमुष्टमा नमन अर्पण गरेँ, स्वागत भने। मैले अहिलेसम्म कुनै प्रतिक्रिया नदेखेको भएर प्रतिक्रिया पढ्न समर्थ भएकी छैन, माफी चाहन्छु। अर्को डिभाइसबाट केही समयपछि म प्रतिक्रिया पढ्ने जमर्को गर्छु। यति बेला प्रेमपुन मगर सरले पनि हामीलाई निहालिरहेको देखेँ, नमन अर्पण गर्दछु, स्वागत भन्दछु कार्यक्रममा। र आज कि स्रष्टा जो तीनवटा लघुकथा, जसका तीनवटा लघुकथा वाचन गर्नेछौँ, लक्ष्मी रिजाल म्यामका, उहाँको छोटकरीमा म बायोडाटा पढ्ने जमर्को गरिरहेकी छु र म्यामलाई पनि साथमै जोड्ने जमर्को गरिरहेकी छु। म्यामले अहिलेसम्म हेरिरहनु भएको छ जस्तो लागेन, मैले एडिङ लिस्टमा भेट्न सकिरहेकी छैन। म्यामलाई सुन्नु भएको छ भने, हेरिरहनु भएको छ भने मलाई नै त्यतैबाट रिक्वेस्ट गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। मैले नन्दलाल सरलाई केही छिन अगाडि खबर गरेकी थिएँ, लक्ष्मी म्यामको फोन नउठेर। पक्कै पनि जोडिनुहुन्छ केही समयको लागि भनेर मैले अनुरोध गर्दै लक्ष्मी रिजाल म्यामको बायोडाटा छोटकरीमा पढ्ने अनुमति चाहन्छु। ज्यामिरे खोटाङमा चैत्र 15 गते जन्मिनु भएकी लक्ष्मी रिजालका मातापिताको नाम गोपाल प्रसाद रिजाल र भूमिका रिजाल रहेको छ। स्नातकसम्म अध्ययन गर्नुभएकी लक्ष्मी रिजालले अहिले भने कञ्चनरूप 12 रूपनगर सप्तरीबाट लघुकथाको क्षेत्रमा नाम चिनाइरहनु भएको छ। हामी सामु मनपर्ने विधा उहाँले कविता, कथा, समीक्षा भनेर लेख्नु भएको छ भने रुचि भने लेखन, शिक्षण र भ्रमण भनेर उल्लेख गर्नुभएको छ। लघुकथालाई कसरी लघुकथाप्रति आकर्षित हुनुभयो अनि कसरी लघुकथाकार बनिनुभयो भन्ने विषयको सन्दर्भमा केही प्रश्नहरू हाम्रो लघुकथा केन्द्रबाट आदरणीय लता केसी दिज्यूले गर्नुभएको प्रश्नको जवाफमा उहाँले दिनुभएको जवाफ यसरी अघि बढेको छ। 2-3 वाक्यमा छोटो उत्तर दिनुभएको छ। लघुकथाप्रति आकर्षित हुनुको कारण भनेर छोटो र रसिलो विधा भएकोले भनेर जवाफ दिनुभएको छ भने हाम्रो लघुकथा केन्द्रका गतिविधिप्रतिको प्रतिक्रिया भनेर गरिएको प्रश्नमा उहाँले उत्तम छ, हरेक लाइभ कार्यक्रमको भिडियोमाथि लघुकथा विवरण भए र पहिले चाहिँ अहिले पनि दैनिक प्रकाशित लघुकथाको सूची प्रकाशित भए सुनमा सुगन्ध हुने थियो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ भने कुनै साहित्यिक कृति प्रकाशन छन् भन्दाखेरि सम्पादन गरेकी छु। स्वस्तिका सिमफडाको प्राण प्रतिष्ठा लघुकथा संग्रह आफ्नो कृति निकाल्न भने सौभाग्य जुरेको छैन भनेर चाहिँ उल्लेख गर्नुभएको छ। लघुकथा संग्रह प्रकाशन गर्ने बारे के सोच छ कि भनेर गरिएको प्रश्नको जवाफमा उहाँले छ तर सायद जुरेको छैन, अनुकूल भएको अवस्थामा अवश्य प्रकाशन गर्नेछु भनेर जवाफ दिनुभएको छ। धन्यवाद मलाई आफ्ना कुरा राख्न मञ्च उपलब्ध गराउनु भएकोमा भनेर उहाँले आफ्नो छुट्टा भनाइलाई टुङ्ग्याउनु भएको छ। अहिलेसम्म लक्ष्मी रिजाल म्यामलाई मैले स्क्रिनमा देख्न सकिरहेकी छैन। म्यामले सुनिरहनु भएको छ भने अवश्य पनि मलाई अनुरोध पठाउनुहुनेछ र जोडिनेछौँ। यही अपेक्षाका साथमा म जोडिनुभएका आदरणीय व्यक्तित्वहरूलाई स्वागत सम्मान जनाउन चाहन्छु। यति बेला श्याम श्रेष्ठ सरको उपस्थिति देखेकी छु। नारायण कोइरालाज्यूले हेरिरहनु भएको छ। रचना शर्मा म्यामको उपस्थिति छ भने निरज कोइरालाज्यूले पनि हेरिरहनु भएको छ। डाक्टर पुष्करराज भट्टज्यूको पनि उपस्थिति छ भने महेन्द्र नेउपानेज्यूले पनि निहालिरहनु भएको देखेकी छु। त्यस्तै गरेर मोक्ष खतिवड़ाज्यूको पनि यहाँ उपस्थिति छ। सूर्य भट्टराईज्यूले पनि हेरिरहनु भएको छ। छविलाल खड्का मगर सरको उपस्थिति छ। आदरणीय राजु छेत्री अपुरोज्यूले पनि निहालिरहनु भएको देखेकी छु भने लता केसी दिज्यूको पनि यहाँ उपस्थिति छ। सबैप्रति मैले एकमुष्टमा नमन अर्पण गरेँ, स्वागत सम्मान जनाउन चाहे। मैले सबैको नाम बताउन वाचन गर्न सकिनँ भने पनि माफी चाहन्छु। यति बेला आजका समीक्षक कल्याण पन्त सरलाई पनि देखेकी छु। केही समयमा साक्षात्कार भएर कार्यक्रमलाई अगाडि बढाउनको लागि पनि मैले सरलाई अनुरोध गर्ने नै छु। अर्जुन सापकोटाज्यूको पनि उपस्थिति देखेँ, कृष्ण भण्डारीज्यूले हेरिरहनु भएको देखेकी छु भने अन्जु शर्माज्यूको पनि उपस्थिति देखेकी छु। सबैप्रति पुनः नमन स्वागत भन्दै म आदरणीय लक्ष्मी म्याडमलाई नै जोड्ने जमर्को गरिरहेकी छु। जमर्को मात्रै रहे जस्तो भइरहेको छ, एडिङ लिस्टमा मैले देख्न सकिरहेकी छैन अहिलेसम्म। म्यामलाई पक्कै पनि त्यताबाट सुनिरहनु भएको छ भने मलाई अनुरोध पठाउनको लागि अनुरोध गरे। विवेक शर्मा गौतम आदरणीय व्यक्तित्वले हेरिरहनु भएको देखेकी छु भने विदुर कुमार चालिसी सरको पनि उपस्थिति छ। डाक्टर छाया दत्त नेउपानेज्यूले पनि निहालिरहनु भएको छ। सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नमन भन्दछु, स्वागत गर्दछु। उमानाथ दाहाल दाजुले पनि हेरिरहनु भएको देखेकी छु भने सोम कुमार सुब्बा सरको पनि उपस्थिति देखेकी छु। सबैप्रति म नमन गर्दै स्वागत भन्दै कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरि नै रहेकी छु। अहिले पनि मैले लक्ष्मी म्याडमलाई जोड्ने कोसिसमा नै सर्च गरिरहेको अवस्था छ, तर पनि देख्न सकिरहेको छैन। आदरणीय कल्याण सरलाई पनि मैले एडिङ लिस्टमा देख्न सकिरहेकी छैन। कल्याण सर पक्कै पनि सुनिरहनु भएको छ भन्ने मलाई लाग्छ। अघि देखेकी थिएँ, अहिले देखेकी छैन। कल्याण सरले पनि मलाई जोडिनको लागि कल पठाउनु भए आभारी हुने थिएँ। राजु दाहालज्यूले पनि यहाँ निहालिरहेको देखेकी छु, नमन गर्दछु, स्वागत भन्दछु। आदरणीय कल्याण सरलाई र लक्ष्मी म्याडम दुवैजनालाई जोडिनको लागि कल पठाउनको लागि मैले अनुरोध गरेँ। यताबाट मैले जोडिनको निम्ति अप्सन भेट्न सकिरहेकी छैन। कल्याण सरको रिक्वेस्ट आइसकेको छ, लक्ष्मी म्याडमको रिक्वेस्ट आएको छैन। समीक्षकज्यूसँग जोडिए पनि लक्ष्मी म्याडमले रिक्वेस्ट गर्न सक्नुहुन्छ, यो अनुरोध गरेँ। तर could not add guest भनौँ, कल्याण सरसँग पनि जोडिन समर्थ भइएन। पुनः ट्राई गर्नुपर्ने जस्तो भइरहेको छ। कल्याण सर एकचोटि काटिएका छौँ हामी, फेरि पनि अनुरोध पठाउनु हुन अनुरोध गरेँ। मैले भने हजुरलाई एडिङ लिस्टमा भेट्नै सकेकी छैन। म कार्यक्रमलाई अगाडि बढाउन पनि सरलाई जोडेर चाहिँ कस्तो सुनिएको छ बुझ्न पनि बाँकी नै रहेकोले प्रयत्न गरिरहेकी छु। सरलाई जोड्नको लागि मैले एडिङ लिस्टमा भेटेकी छैन सर, त्यसैले त्यतैबाट चाहिँ कल पठाउनु हुन अनुरोध गरेँ। लक्ष्मी म्याडमलाई त मैले देख्दै देखेकी छैन। कल्याण सरलाई जोड्दैछु, एडिङ भन्दैछ। इन्दिरा चापागाई दिज्यूको उपस्थिति देखेकी छु, नमन गर्दछु, स्वागत भन्दछु कार्यक्रममा। जोइनिङ भन्दैछ कल्याण सर जोडिनु भएको जस्तो छ, तर कालो पर्दामा आउनुभयो, सरलाई देख्न सकिनँ।
नमस्कार है।
सर आइसक्नु भएको हो, नमस्कार छ, स्वागत गर्दछु कार्यक्रममा।
म आइपुगेको छु, म आइपुगेको छु र मैले मलाई मात्र देखेको छु, तपाईँको चाहिँ पुरै कालो पर्दा छ।
कस्तो मजा छ त, हजुरले हजुरलाई देख्नुहुन्छ, म आफैलाई देख्छु, ठिकै छ। अब दर्शकले त दुवैजनालाई देख्नुहुन्छ होला, यस्तो भएको धेरै दिन पनि भइसकेको छ, हामीले यसलाई स्वीकार्नु नै पर्छ होला।
हजुर,
बोलेको कुराहरू पनि सुनिराखेको छ, राम्रै छ नि सर?
बोलेको त एकदम स्पष्ट छ। अहिले यो जोडिएपछि झन् स्पष्ट भएको छ पहिलाको भन्दा।
ए त्यही त सर, मैले यहाँ प्रतिक्रिया पनि हेर्न नपाइराखेको अनि एक्लै बोलिराख्दा कस्तो भयो भन्ने खालको जस्तो पनि हुँदो रहेछ। अब हजुरलाई पनि देख्न सकिनँ, लक्ष्मी म्याडमलाई पनि जोड्न सकिरहेकी छैन यति बेला भने। नन्दलाल आचार्य सरलाई देखेँ, नमन गर्दछु, स्वागत भन्दछु कार्यक्रममा। र नन्दलाल सरलाई, लक्ष्मी म्याडमलाई हामी सामु जोड्नको लागि, जोडिनको लागि सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु। मैले लक्ष्मी म्याडमलाई हेडिङ लिस्टमा देख्न सकिरहेकी छैन, त्यसैले त्यतैबाट कल पठाइदिनु दिएर मलाई जोडिनको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र सर मैले बायोडाटा पढेँ लक्ष्मी म्याडमको, सुनियो नि होइन?
मैले सुने।
हुन्छ सर, धन्यवाद। लक्ष्मी म्याडम अब जोडिँदै गर्नुहुन्छ अन्त्यसम्म, उहाँलाई हाम्रो यो बसाइमा स्वागत छ भन्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु सर। पहिलो लघुकथा लक्ष्मी म्याडमको म वाचनतर्फ अगाडि बढ्छु सर। हुन्छ, पहिलो लघुकथा रहेको छ गोमनको पीडा शीर्षकको, लक्ष्मी रिजालले सप्तरी मध्य प्रदेश नेपालबाट प्रेषित गर्नुभएको लघुकथा। उहाँकै तीनवटा लघुकथा हामी वाचन गर्नेछौँ। उहाँको बायोडाटा पनि मैले लगभग पढिसकेको छु। जोडिन बिचमा सक्यौँ भने म्याडमलाई साक्षात्कार गराउने पनि जमर्को गर्नेछु भन्दै म गोमनको पीडा शीर्षकको लघुकथा वाचनतर्फ अगाडि बढ्छु। यसरी अघि बढ्छ गोमनको पीडा।
जीवनभर विष ओकलेर पनि आफैलाई बचाउन नसके विषको के मूल्य रहन्छ र? विषको मूल्य के रहन्छ र? गोमनले आफ्नै छायालाई सोध्यो। झाडीभित्रको ओसिलो अँध्यारोमा धामन नजिकै थियो। गोमनको स्वर सुनेर उसले भन्यो, तिमी त सर्पराज, तिम्रो विषको शक्ति मात्र होइन, अस्तित्व पनि डरको प्रतीक हो। तर मेरो विषको शक्ति केवल मृत्युको लागि हो। जसलाई मैले डसेँ ऊ बाँचिरह्यो। बरु म आफैलाई मृत्युको नजिक पाएँ। गोमनको आवाज थरथरायो। धामनले शान्त भएर उत्तर दियो, तर तिमीले बिर्सिएका छौ, तिम्रो विषले मात्र होइन, तिम्रो डरले पनि जीवनलाई रूप दिन सक्छ। शक्ति त चेतनामा हुन्छ, डरमा होइन। गोमन केही क्षण मौन रह्यो। अलि पर कुनै मान्छे झाडीको छेउमा देखा पर्यो। गोमनले गहिरो श्वास फेर्दै भन्यो, शक्ति केवल जीवन दिने वा लिनेमा सीमित हुँदैन, शक्ति डरलाई जित्न सक्नुमै छ भनेर लघुकथा गोमनको पीडा शीर्षकको समापन गर्नुभएको छ। लक्ष्मी रिजाल म्यामलाई धन्यवाद दिँदै यस लघुकथाको समीक्षा गरिदिनु हुन अनुरोध गर्नुभन्दा अगाडि यहाँ प्रमोद ढकाल सर र विष्णु प्रसाद आचार्यज्यूको उपस्थिति देखेँ। दुवैजनालाई नमन स्वागत भन्दै सर यस लघुकथाको समीक्षा राखिदिनु हुन अनुरोध गरेँ सर।
ल धन्यवाद है। हाम्रो लघुकथा केन्द्रको फेसबुक पेज हेरेर उपस्थित हुनुभएका सम्पूर्ण लघुकथाकारहरू र लघुकथाकार प्रेमीहरू, लघुकथा प्रेमीहरूलाई हार्दिक स्वागत अभिवादन। पहिलो लघुकथा वाचन भइसकेको अवस्था छ र यहाँहरूलाई सबैलाई जानकारी भइसकेको अवस्थामा मैले यहाँ समीक्षात्मक टिप्पणी गर्न गइरहेको छु। पहिलो शीर्षकको लघुकथा गोमनको पीडा थियो र यो चाहिँ लक्ष्मी रिजालले लेख्नुभएको, सप्तरी मधेस प्रदेशबाट लेख्नुभएको। अब कथा त सबैले सुनियो, यो गोमनको पीडा के रहेछ? गोमन भन्ने बित्तिकै साँप भन्ने बुझिन्छ, यो साँपको पनि पीडा रहेछ भन्ने कुरो बुझ्नु र त्यसैको वरिपरि रहेर यो कथा रचना गरिएको हो। यो प्रस्तुत गरिएको लघुकथा एक मनोवैज्ञानिक कथाका रूपमा लिन सकिन्छ र यो लघुकथामा शक्ति छ भन्दैमा कोही पनि डराउँदैन। डरलाई जित्न सकियो भने मात्रै त्यसलाई शक्तिको रूपमा लिन सकिन्छ भन्ने कुरा छ यसमा। डरलाई जित्न सक्ने भनेको यहाँ चाहिँ एउटा मान्छेको पात्रको रूपमा उभ्याएर यहाँ देखाइएको छ। यो लघुकथाले त्यही नै हो, डर र जुन चाहिँ शक्ति भन्ने कुरा चाहिँ पृथक कुरा हुन् भन्ने कुरा देखाइएको छ। र कथावस्तुको सार के छ भने हामीले सुनिसकेका छौँ कथा पनि, र कथा सुने अनुसार के छ भन्दाखेरि मैले यसलाई सरलीकृत ढङ्गबाट यसलाई प्रस्तुत गर्दाखेरि मैले भन्दाखेरि के छ भने अब गोमन साप भन्ने चाहिँ सबैलाई थाहा भएको कुरा हो, अत्यन्तै डरलाग्दो सरीसृप हो। यो सरीसृप भन्नाले घस्रने जनावर भनेको यो घस्रने हिँड्छ। एक दिन यसले दिगदारी अवस्थामा हीनता बोध प्रकट गर्छ गोमन सापले। र जीवनभर मैले अरूलाई आतङ्कित पार्ने विष बोकेर हिँडेको छु, तर मेरो जीवन चाहिँ खतरामा छ, त्यसैले मेरो विषको मूल्यको कुनै अर्थै भएन भनेर आफ्नै छायासँग दुखेसो गर्छ गोमन सापले। यो कुरो अर्को विष नहुने सर्प हो, जसलाई हामीले धामन भनेर भन्छौँ, र उसले सुन्दछ र के भन्छ भने तिमी त सर्पको पनि राजा हौ, सर्पराज हौ, तिम्रो विषमा शक्ति छँदैछ, तर तिमी चाहिँ आफै एउटा डरको प्रतीक हो। विष तिमीसँग नभए पनि गोमन भन्ने बित्तिकै तिमीसँग विषले डस्यो भने मान्छेको मृत्यु हुन्छ भन्ने मान्छेले बुझ्छन्, अथवा डरको प्रतीक हो भनेर धामनले भनेको अवस्था छ कथामा।
र गोमनले के भन्छ भने बडो दिगदारी अवस्थामा के भन्छ भन्दाखेरि विषमा शक्ति त छ नै, त्यो सर्वस्वीकार्य कुरा हो, तर मैले डसेकाहरू बाँचिरहे तर म आफै सङ्कटमा छु। र त्यसै बेला धामनले अझ कुरा भन्छ, डर मात्र भयो भने पनि मान्छेको जीवन बदलिन्छ। त्यो मान्छेको चाहिँ सोचाइमा अथवा चेतनामा शक्ति हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ भन्ने कुरा प्रकट गर्छ। यति भन्दा भन्दै पनि यति भन्दै थिए, त्यो भन्दा भन्दा पर एउटा कुनै झाडीमा मान्छे बसेको देखियो र गोमनले त्यतातिर हेर्दै भन्छ, जता मान्छे बसेको छ त्यतातिर हेर्दै के भन्छ भन्दाखेरि, हेर त त्यो मान्छे डरलाई जितेर पनि डरलाई जितेर हाम्रो वासस्थानमा बसेको छ। त्यसैले डरलाई जसले जित्छ उसैमा शक्ति हुन्छ। मसँग विष छ तर यो विषमा शक्ति छ भन्ने कुरा कसैले बुझ्न सकेन भन्ने कुरा हुन्छ र कथा यतिमै टुङ्गिन्छ। कथा त सबैले बुझे, यो कथा यसरी छोटकरीमा छोटो कथाको रूपमा भन्दाखेरि सबैले बुझ्नुपर्ने कुराहरू छ, सबैले बुझिएको अवस्था पनि छ जस्तो लाग्छ मलाई। र कथाका थुप्रै सकारात्मक पक्षहरू छन्। कथा कुन परिवेशमा कसरी रचियो, कथानक स्वरूपले के बतायो, ती कुराहरू पनि बुझ्न जरुरी हुन्छ। जस्तै प्रस्तुत गरिएको यो गोमनको पीडा नामक लघुकथामा शक्ति र डर चाहिँ पृथक कुरा हुन् भन्ने कुरा देखाउन खोजिएको छ। सबैलाई थाहा छ विषमा शक्ति हुन्छ, तर उसका शत्रु भन्ने एउटा मान्छे पनि हो, तर मान्छे नै डराउँदैन, उनै हाम्रो वासस्थानमा गएर बसेको छ भन्ने पनि आशय प्रकट गरिएको छ यो लघुकथामा। र विष हुँदा हुँदै सम्पूर्ण प्राणीहरू भयभीत हुँदैन भन्ने पनि यस लघुकथामा दर्शाइएको अवस्था छ। र आफूमा दुनियाँलाई ठिक पार्ने, मृत्युवरण गराइदिने र विषमा विषको पोको र छ तापनि हीनताबोधक साथ बाँचिरहनु परेको यथार्थ उसले आफ्नै छायालाई प्रस्तुत गरेको छ, प्रकट गरेको। विषमा विष हुँदाहुँदै पनि म चाहिँ शक्तिहीन भएको छु भन्ने कुरा आफ्नो छायालाई उसले सुनाउने कोही पनि पाउँदैन र आफ्नो छायालाई उसले सुनाएको छ। र त्यति नै बेला के छ भन्दाखेरि एउटा धामनले सुनेको हुन्छ र धामनले चाहिँ उसले गरेको हुन्छ, जवाब फर्काएको हुन्छ। र शक्तिशाली भन्नेहरूका पनि निर्दोष साथीहरू हुन्छन्। उसले सम्झाइरहेको परिस्थिति यसमा लघुकथामा छ। जस्तै यसमा चाहिँ गोमन सापसँग विष छ, धामनसँग विष छैन। उसले यो कुराहरू उसले सुनेको छ, उसले हुन त उसलाई छायालाई सुनाएको कुरा हो, तर नजिक बसेको धामनले उसलाई ढाड दिँदै भनेको सम्झाएको अवस्था छ। र मान्छेको उपस्थितिले अन्य प्राणीहरू निरीह बन्छन् भन्ने कुरा पनि सार कुरा त्यसमा बताइएको छ। जस्तै त्यति कुरा गर्दा गर्दा जस्तै हेर्नु न, त्यो झाडीको वासस्थानमा, झाडी भनेको त आफ्नै वासस्थान हो सर्पहरूको, त्यो मान्छे छ, उसले चाहिँ डरलाई जितेर त्यहाँ बस्यो नि त, त्यसमा डरमा शक्ति रहेछ, विषमा शक्ति रहन्छ भन्ने हीनता बोध चाहिँ गोमन सापले गरेको छ। अब यो कथा चाहिँ छोटो छरितो छ, सुनिएकै कुरा हो, यो धेरै समय लाग्ने खालको पनि छैन। जस्तै कथा वाचन गर्दाखेरि 1-2 मिनटमै सिद्धिएको छ, 2 मिनट पनि लागेन होला कथा गर्नलाई। अब यो लगभग 1 मिनटकै वरिपरिमा, जति ढिलो भने पनि 1 मिनटको वरिपरिमा सकिने कथा हो। यसो शब्द गर्दाखेरि 119 शब्दमा विस्तारित छ। र कथानक विषयवस्तु चाहिँ केलाई राखिए भने त बीज वाक्यहरू भनिन्छ नि हामीले, शक्ति र डरलाई देखाउनको लागि। बिचमा शक्ति छ, तर बिचमा शक्ति हुँदा हुँदै पनि त्यसलाई चाहिँ मान्छेले जितेर गरेको छ। मान्छेमा त केही पनि छैन, त्यस्तो शरीरबाट निकाल्न सक्ने डराउने पनि छैन, तर पनि ऊ नडरिकन आफ्नो सर्पको वासस्थान बसेको छ। त्यहाँ डरलाई जित्न सक्नु अर्को शक्ति भन्ने कुरा यहाँ कुरा हो। र त्यही गोमन र धामन साप विष र विष नहुनेको बिचमा वार्तालाप छ।
अर्थात् चरित्र चित्रण विधानमा कुरा गर्ने हो भने पनि यो मानववेत्ता पात्र भनिन्छ, जुन चाहिँ मानवको चाहिँ होइन, मानवभन्दा अन्य पात्रहरू लिएर गरिएको, जस्तै साँपहरू गरिएको, जनावरहरू पनि लिएर गरिएको, मान्छे बाहेक अरूका पात्रहरूको बारेमा त्यो पात्रको रूपमा यो कथा लिएर बुनिएको कथा हो। पात्र मार्फत सबैलाई थाहा छ यो घटनाहरू घटाइन्छ। यहाँ गोमन र धामन हाबी भएको देख्न सकिन्छ। यिनै पात्र दुई पात्रहरू हुन् र दिगदारीको अवस्थामा गोमनले देखाएको पाइन्छ यसमा। त्यसैले खतरा मान्दै आएका हामीलाई खतरा छैन भन्ने देखाइएको छ र परिवेश भन्ने कुरा यही अवस्थामा गुज्रिएको छ र परिवेशबाट कहाँ कहिले कुन समयमा कसरी घटेको भन्ने जानकारीहरू चाहिँ यताबाट थाहा हुन्छ, त्यो थाहा हुन्छ, कसरी घटना घट्यो भन्ने कुरो थाहा हुन्छ। संवाद त मैले भनिसकेँ, दुइटैको बिचमा गोमन साँप र धामन साँपको बिचमा भएको छ। यी अभिव्यक्तिहरू उनीहरूकै बिचमा वार्तालापहरू भएको छ। भाषा शैलीलाई विचार गर्दाखेरि कथाको के छ भने भाषा शैली चाहिँ बहेकै छ, सरल छ र बुझ्ने पाराको पनि छ अनि सहज पनि छ, अलिकति बुझ्ने खालको पनि छ। र कथा लेख्दाखेरि जुनसुकै कथा होस्, निबन्ध होस् अथवा कुनै पनि एउटा कुनै साहित्यका विधाहरू होस्, नाटक होस्, कविता होस्, निबन्ध होस्, जुनसुकै विधा होस्, एउटा उद्देश्य हुन्छ देखाउने। त्यो पढिसकेपछि पाठकले के चाहिँ निर्णय निकाल्छ र यसको उद्देश्य पनि स्पष्ट छ। शक्ति भएका प्राणी शक्तिहीन छन्, तर शक्ति नभएका प्राणीले जितेको अवस्था छ भन्ने देखाउनलाई प्रस्तुत लघुकथाले स्पष्ट पारेको छ। र दृष्टिबिन्दुमा कुरा गर्दाखेरि प्रायः कसले कसलाई के भन्यो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। कुन पात्र छ यहाँ, प्रथम पुरुष छ कि द्वितीय पुरुष छ कि तृतीय पुरुष छ, र अधिकांश कथाहरूमा चाहिँ तृतीय पुरुष हुन्छ र यो तृतीय पुरुषको रूपमा यहाँ प्रयोग भएको छ। तृतीय पुरुष भनेको गोमन, धामन, यिनी दुईटा हुन् पात्रहरू पनि, यिनीहरूका बिचमा भएका कुरा हुन्। अब यति भन्दा भन्दै पनि यसका चाहिँ कथालाई चाहिँ समीक्षात्मक रूपले मैले चाहिँ यसलाई प्रशंसा गरेँ, कथा राम्रो छ पनि भने, कथाका भित्रको सूक्ष्म रूपले चित्रण पनि गरेँ। अब यो कथालाई चाहिँ अब अझै के भइदिएको भए अझ राम्रो हुन्थ्यो, कथाले चाहिँ स्पष्ट पार्यो पारेन के गर्यो भन्ने कुरा चाहिँ यतापट्टि हुन्छ। यो कथालाई चाहिँ राम्रोसँग पढ्दाखेरि, सिरानदेखि पछाडिसम्म पढ्दाखेरि कुरा के भन्न खोजिएको हो भन्ने कुरा कि एकपटक नबुझेर दुईचोटि तिनचोटि हेर्न पर्ने, निष्कर्ष निकाल्न पर्ने हुन्छ यो कथालाई। यति पढ्दाखेरि अब कथा सरल त छ, तर कथाकोले के सन्देश दियो कि भन्ने कुरा है। त्यसरी हेर्दाखेरि यसमा गर्दाखेरि के छ भन्दाखेरि यो कथा चाहिँ अलिकति बुझ्नलाई र आध्यात्मिक पाराको भनौँ कि अथवा के भनौँ, यो शक्ति र डरको बिचमा एउटा कुनै रिलेसन राखेर लेखिएको कथा हो। त्यसलाई बीज वाक्य बनाएर यसलाई शक्ति हुँदैमा पनि सबै कुरा हुँदैन, डर हुँदै पनि सबै कुरा हुँदैन भनेर शक्तिलाई पनि डरले जित्दो रहेछ कि मैले कुनै जस्तै तरबार दिएर म उठेर यताउति गरेँ भने अर्को ल हान त भनेर आयो भने त तरबारले हान्नै सकिन्छ भने ऊ नडराइकन आयो नि त, उसँग हतियार त थिएन। अब यस्तै कुराहरू हो यो कथामा देखाउन खोजेको कुरा। अब शीर्षक चाहिँ यसमा कस्तो छ भन्दाखेरि यो गोमनको पीडा भन्ने छ। गोमनको पीडा नराखेका हुन्छ, पीडा मात्रै राखिदिएको भएन। शीर्षक गोमनको भनेर नराख्ने, गोमन मात्रै भनेर राखेको, के अरे पीडा मात्रै भनेर राखेको हुन्छ। पढ्दै जाँदाखेरि गोमनको पीडा त हो नै, मान्छेलाई एउटा पीडा त के छ है, आफूसँग शक्ति भएर पनि निर्दो बन्नु परेको एउटा निरीहपन गोमन साँपमा छ र त्यही कुराहरू यहाँ देखाउन खोजिएको कुरा हो। त्यसैले त्यो चाहिँ हो। अनि अरू कुरा एउटा शीर्षकमा मैले एउटा औँलाएँ एउटा कुरा। अनि अरू कुरा के छ भन्दाखेरि यसको चाहिँ के गोमन भन्ने बित्तिकै त नाम लिए पनि मान्छेले बुझिहाल्छ, त्यसले टोक्छ, त्यसमा कडा किसिमको विष छ, त्यो विष शरीरमा कसैको पऱ्यो र यता टोक्यो भने मान्छेको मृत्यु हुन्छ, त्यसले मान्छे डराउँछ। अनि यहाँ कुरा के छ भन्दाखेरि बिचमा यो ठ्याक्कै यो लघुकथाको बिचतिर यो मेरो बिचको शक्ति केवल मृत्युको लागि हो, जसलाई मैले डसेँ तर ऊ बाँचिरह्यो, तर म आफै मृत्युको नजिक भएँ। यो यति नै एउटा लघुकथा हो। यहाँ एउटा झड्का छ, उसले कस्तो व्यथा चाहिँ गोमनले आफ्नो बोका ल्याएर छ भने यहाँ झड्का यसैमा छ, फेरि बिचैमा छ, फेरि कथा चाहिँ बढेको अवस्था छ, तर पछि बढे पनि फेरि कथाको स्वरूपमा चाहिँ छ, तल पनि यतापट्टिको तन्काउनु नमिल्ने छ एउटा। तर यतिकै गरेर अझ बनाइदिएको भयो भने, टुङ्गाइदिएको भयो भने भन्ने कुरा चाहिँ अत्यन्त छोटो हुन्छ। कथा चाहिँ प्रतीकात्मक नै छ, कथाले जे चाहिँ बुझाउन खोजेको त्यो बुझिने खालको नै छ। अब यसको स्वरूपहरू पनि बिगारेको छैन है। अब यसलाई यति भन्दै मैले यो लघुकथालाई यति नै टुङ्गाएँ। अब दोस्रो लघुकथाको लागि वाचन गर्न लागि म आग्रह गर्दछु।
धन्यवाद छ सर। पहिलो लघुकथाको विश्लेषण सक्नुभएको छ। मैले पनि यहाँ अर्को डिभाइस प्रयोग गरेर पनि केही प्रतिक्रियाहरू देखिरहेकी छु, पढ्ने जमर्को गर्दैछु। यति बेला सत्यजितले नमस्कार पठाउँदै आउनुभएको छ, नमन गर्दछु, स्वागत भन्दछु, नमस्कार सम्पूर्णमा भनेर पुष्प सायराज्यूको उपस्थिति छ। ढिलै भए पनि उपस्थित भए सम्पूर्णमा सम्झनाको साथ नमन भनेर राजकुमार राजभण्डारीज्यूले प्रतिक्रिया लेख्नु भएको छ। मनोवैज्ञानिक यहाँ अलिकति प्रतिक्रियाहरू पनि स्किप भए। काठमाडौँमा यतिखेर गड्याङ गुडुङसहित वर्षा भएको अवस्था भनेर लता केसी दिज्यूको प्रतिक्रिया आएको छ। मनोवैज्ञानिक कथाको विश्लेषण गर्न पनि निकै कठिन हुन्छ, तर सरले कति सहज रूपमा गर्नुभयो भनेर अन्जु शर्माज्यूको प्रतिक्रिया छ। कल्याण सर, शारदा म्याडम लगायत सबैमा नमस्कार भनेर कल्पना भण्डारी कटेलले प्रतिक्रिया दिनुभएको छ भने ध्रुवराज थापा सरले पनि नमन पठाउनु भएको छ। लक्ष्मी म्यामलाई शारीरिक असहजता भएको छ अरे, मलाई जोडेर उहाँको बारेमा केही बोल्न परे तयार छु भनेर नन्दलाल सरले यहाँ प्रतिक्रिया दिनुभएको छ। शुक्रराज कुँवर सरले नमन पठाउनु भएको छ भने अम्बिका दाहालज्यूले नमन पठाउनु भएको छ। इन्दिरा चापागाई दिज्यूले पनि छनौटमा पर्नुभएको म्याडम लक्ष्मी रिजाललाई बधाई दिनुभएको छ। नमन गर्दै आउनुभएको छ। हामी सबैप्रति नमन व्यक्त गर्नुभएको छ। नमन सबैमा भनेर छविलाल खड्का मगर सरको पनि उपस्थिति छ। डिजी सीताराम दाहाल मेरो काकाले हेटौँडाबाट नमस्कार पठाउनु भएको छ। स्रष्टालाई जोड्न पहल गरौँ न भनेर लता केसी दिज्यूले भन्नुभएको छ। पहल एकदमै गरेको हो। लक्ष्मी म्याडम जोडिन सक्नुहुन्छ जस्तो मलाई लागेन नन्दलाल सरको भनाइअनुसार। अब नन्दलाल सरलाई जोडेर लक्ष्मी म्याडमको परिचय दिने कुरा पनि त्यति सहज नहोला, त्यसैले बायोडाटा मैले पढिगएँ। यो पटकलाई यतिमै सीमित राख्नुपर्छ होला। शीघ्र स्वास्थ्य लाभ मिलोस् लक्ष्मी म्याडमलाई कामना गर्दछु। जीवन पियाले हार्दिक नमस्कार पठाउनु भएको छ। Kalyan sir, Sharada ma'am, Lakshmi ma'am उपस्थित सबैमा नमस्कार भनेर विवेक शर्मा गौतम सरको पनि उपस्थिति छ भने राजु दाहालले पनि म पनि हेर्दैछु भन्नुभएको छ। नमन गर्दछु, स्वागत भन्दछु। विवेक शर्मा गौतमले नमस्कार पठाउनु भएको छ भने हार्दिक नमन सबैमा भनेर सृजना घिमिरे ढकालज्यूले पनि प्रतिक्रिया सहित आउनुभएको छ। सोमकुमार सुब्बा सरले हार्दिक नमन छ भन्दै आउनुभएको छ भने उमनाथ दाहाल दाजुको पनि प्रतिक्रिया उस्तै आएको छ। म पनि कोठामा आइपुगेँ, सबै सबैमा नमन भनेर श्रीप्रसाद पोखरेल सरले पनि यहाँ प्रतिक्रिया दिइरहनु भएको छ भने वन्दना म्यामको पनि नमन प्रतिक्रिया आएको छ। सूर्य भट्टराई सरले पनि नमस्कार पठाउनु भएको छ भने नवराज शर्मा सरले पनि नमन पठाउनु भएको छ। सबै सबै स्रष्टामा रूपन्देहीबाट नमन भनेर लक्ष्मण गेवाली सरले पनि भनिरहनु भएको छ भने नमनकै प्रतिक्रिया मोक्ष खतिवडाज्यूबाट पनि आएको छ। राधा पाण्डेले पनि नमस्कार पठाउनु भएको छ भने भण्डारी किस्मतज्यूले एक्सलेन्ट भन्दै उपस्थित जनाउनु भएको छ। म पनि उपस्थित भएँ साथी, हार्दिक नमस्कार सम्पूर्णमा भनेर शान्ता तिमसिनाको प्रतिक्रिया आएको छ भने प्रेमपुन मगर सरले पनि नमन पठाउनु भएको छ। पिपी कोइराला मामाले पनि नमन पठाउनु भएको छ। नरेन्द्र प्रसाद दाहाल दाजुको पनि प्रतिक्रिया सहितको उपस्थिति छ। नमस्कार बुढा नीलकण्ठदेखि भनेर अरुण नदी खत्री सरको पनि प्रतिक्रिया छ भने भूमिका गैरे तिमसिनाज्यूले पनि नमस्कार पठाउनु भएको छ। त्यसै गरी प्रतिज्ञा बहिनीको पनि नमन आएको छ। सबैप्रति हार्दिक नमन अर्पण गर्दछु।
स्वागत भन्दछु। स्रष्टालाई पो जोड्ने हो त भनेर लता केसी दिज्यूले प्रतिक्रिया दिइरहनु भएको छ। हेमराज अधिकारी सरको आज शुभ जन्मोत्सव पनि छ, जन्मदिनको शुभकामना सहित नमन गरेँ। स्वागत भने कार्यक्रममा निर्मला बरालजीको पनि उपस्थिति देखेँ, नमन गर्दै आउनुभएको छ भने नमन सर लगायत सबैमा भनेर शान्ता शाक्य म्यामको उपस्थिति छ। स्वास्थ्य लाभको कामना लक्ष्मी म्यामलाई भनेर अन्जु शर्माज्यूको प्रतिक्रिया आएको छ। सबै प्रतिक्रिया दिनुहुने आदरणीय व्यक्तित्वहरूलाई धन्यवाद। स्वागत भन्दछु कार्यक्रममा, नमन गर्दछु र कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब भने दोस्रो लघुकथाको पालो रहेको छ। आदरणीय लक्ष्मी रिजालले लेख्नुभएको दोस्रो लघुकथा, आजको छनौटमा परेको दोस्रो लघुकथा यसरी अघि बढ्छ। राम राज्य शीर्षकको लघुकथा छ। राम राज्य शीर्षकको लघुकथा यसरी अघि बढ्छ। किन यति धेरै शान्ति छ यहाँ? सानो छक्क परेर सोधी। गाउँको बुढा बाजेले मुस्कुराउँदै भने, यो त राम राज्य हो छोरी, यहाँ कसैलाई भोक छैन, कसैलाई डर छैन। सानुले वरिपरि हेरिन्। सफा बाटो, हरिया खेत, हाँसिरहेका मान्छे, कसैको घरमा झगडा थिएन। एक दिन सानुका बाबा बिरामी परे। गाउँले सबै जम्मा भए। कसैले जडीबुटी लिएर आए, कसैले तातो झोल। बाबा चाँडै निको भए। सानुले सोधी, सबै यति राम्रो किन छ? बाजेले आँखा टिलपिल पार्दै भने, यहाँ न्याय छ, माया छ। एक साँझ एउटा बालक रुँदै आयो। उसको घरमा खाने थिएन। गाउँलेले मिलेर उसँग खाना बाँडे। म लघुकथाको अन्तिमतिर आइपुगेकी छु। सानो मुस्कुराउँदै बाजेसँग भने, सायद रामराज्य भनेको यही हो जहाँ कसैको आँसु खेर जाँदैन भनेर रामराज्य शीर्षकको लघुकथा समापन गर्नुभएको छ। यस लघुकथालाई समीक्षा गरिदिनु हुन अनुरोध गर्दछु सर।
ल फेरि पनि नमस्कार तपाईँलाई। अब दोस्रो लघुकथाकोमा हामी प्रवेश गरिसकेका छौँ र दोस्रो लघुकथा वाचन भइसकेको अवस्थामा यो शीर्षक चाहिँ लघुकथाको रामराज्य रहेको छ र यसलाई लक्ष्मी रिजालज्यूले लेख्नुभएको दोस्रो लघुकथा नै हो। र यो भर्खर मात्र प्रस्तुत गरिएको यो रचना अर्थात् यो रामराज्य नामक लघुकथा एउटा देश, एउटा समाज अथवा एउटा गाउँमा सुख शान्ति समृद्धि छाएको र उदाहरणीय परिवेश देखाइएको रचना हो। यसमा वरपरको वातावरणदेखि छिमेकीका सरसहयोग सबै त्यहाँका परिस्थितिहरू पनि, त्यहाँका वातावरणहरू हराभरा भएको दृश्याङ्कन देखाइएको र कथावस्तुको सार के छ भन्दाखेरि एउटा गाउँ हुन्छ, गाउँमा शान्ति छ, सुरक्षा छ र त्यो गाउँमा भोक रोग चोक के पनि छैन, चारैतिर हरियाली, कलझडा रिसराग के पनि देखिँदैन।
हजुर
मान्छेहरू त्यहाँका बिरामी पर्दा समेत गाउँलेहरू जम्मा हुन्छन् र जडीबुटी लिएर आउँछन् र त्यो गाउँमा न्याय पनि छ, अन्याय छँदै छैन, सद्भाव छ र त्यसमा सबैको एक आपसी सहयोग छ। त्यस्तो सुन्दर गाउँको रचना के अरे एकदमै राम्रो सुशासन भएको एउटा गाउँ हो, राम्रोसित चलेको गाउँ हो। र एक दिन एउटा सानो एउटा बच्चा बालक त्यहाँ खाना नपाएर रुँदै आउँछ र त्यति बेला पनि त्यो गाउँलेहरू सबै जम्मा भएर उसलाई खुवाउँछन्।
कसैको आँखामा आँसु पनि देख्नु पर्दैन त्यस गाउँमा। कसैका पीर चिन्ता छन् भने पनि समस्या समाधानहरू गाउँले नै गर्छ र त्यसैलाई नै राम राज्य भनिएको होला भनिएको छ। यो कथा यतिकैमा टुङ्गिएको छ। कथा चाहिँ यही नै है। त्यो गाउँमा चाहिँ जसरी हुन्छ नि मान्छेहरूलाई सुख दुःख आपद विपद पर्दाखेरिमा चाहिँ राम्रो छ, सुख शान्ति छ, सहेल छ, अमन चैन छ भन्ने आशयमा त्यसलाई राम राज्य भनेर नाम दिएको छ। यो प्रस्तुत यो लघुकथा गाउँ समाजमा सुख शान्ति र समृद्धि भएको अवस्था देखाइएको छ त्यस कथामा। त्यहाँ के बुढाबुढी के केटकेटी सबैजना खुसी भएका देखिन्छ, सबैमा उमङ्ग छ, त्यहाँ बेखुसी कसैलाई पनि देखिँदैन। र माया सद्भावका साथसाथै रोग शोक त्यो गाउँमा छँदै छैन, नभएको अवस्था छ। र त्यसलाई सुन्दर शान्त गाउँ भनेर भनिएको छ र त्यसलाई नै राम राज्यको कल्पना गरिएको छ। र अर्को कुरा के छ भने गाउँमा त्यो गाउँ चाहिँ एकदमै के विध्वंस अराजकताबाट चाहिँ अलिक पर छ भने त्यस्तो त हुँदै हुँदैन, विध्वंस त हुँदै हुँदैन, गाउँमा झैझगडा हुँदै हुँदैन। कथा छोटो छ, छरितो छ, छोटो र छरितो छ। र कथा अहिलेको चाहिँ मैले 119वटा शब्दमा विस्तारित छ भने जुन चाहिँ गोमनको किताब थियो यो त्योभन्दा पनि छोटो छ। शब्दहरू भन्दाखेरि 105वटा शब्दहरू यसमा खर्चनु भएको छ। र कथानक विषयवस्तुमा समाजमा अमन चैन शान्ति सुरक्षा भएको एउटा नमुना गाउँ नै हो भन्ने कुरा चाहिँ कथानक विषयवस्तुलाई त्यो गाउँको बारेमा लेखिएको कुराहरू यसमा देखाइएको छ। र यसमा जुन चरित्र चित्रण अथवा पात्रको कुरा गर्दाखेरि यो कथामा सानो, बुढा र गाउँले पात्र रहेका छन्। पात्रहरू सीमित मात्रामा छन्। लघुकथामा सीमितै पात्रहरू हुन्छन् भन्ने कुरा सबैलाई थाहा छ। पात्र मार्फत घटना घटाइन्छ। एउटा एउटा पात्रले कुन चाहिँ रोल लिएर बसेको हुन्छ, कुन चाहिँ भूमिका हुन्छ, कहाँ के घटना घट्छ, यो कुराहरू चाहिँ पात्रबाट थाहा हुन्छ। आवश्यक दर्जामा दिएर त्यो पात्रहरूलाई त्यो भूमिका निर्वाह गराउन लगाई लघुकथामा लघुकथाकारको आफ्नो कलाद्वारा। त्यस्तै परिवेशको कुरा गर्दा यो ग्रामीण परिवेशमा कथा निर्माण गरिएको छ। केटाकेटीदेखि लिएर बुढाबुढी सबैका लागि चाहिँ अनुकूल वातावरण सिर्जना गरिएको कथामा देखिन्छ। र कथामा अर्को महत्त्वपूर्ण कुरा एउटा संवाद पनि हो। संवाद चाहिँ हुनैपर्छ भन्ने छैन, तर यो अनिवार्य तत्त्व त होइन, तर पनि यसमा संवाद यथेष्ट रूपमा चाहिँदो छ। यो सानोदेखि लिएर वृद्ध बुढासम्म यहाँ संवाद यस कथामा देखिएको छ। यो सानो भन्नाले यो नातिनी नै हुनुपर्छ, वृद्ध उसमा सानो सानो केटाकेटीदेखि लिएर वृद्ध पुरुषहरू पनि त्यहाँ चाहिँ छन् कथामा। र भाषा शैली सरस्वती भएको छ र छोटो वाक्यमा कथाहरू उनिएको छ र कथाले पनि स्पष्ट एउटा उद्देश्य पनि बोकेको छ। र यो कथामा चाहिँ कस्तो भन्दाखेरि कथाले त्यतिखेरको जुन चाहिँ शान्ति थियो, समृद्धि थियो, आपसी सहयोगहरू छ, अब कोही रोग भोग शोकहरू नभएको अवस्था, समृद्धिको अवस्था, कोही बिरामी पर्दाखेरि पनि मान्छेले चाहिँ जडीबुटी नै लिएर आउने, आपद विपद पर्दाखेरि सहयोग गरेर रहने, त्यसलाई चाहिँ रामराज्य भनिन्छ भनेर यो रामराज्य देखाउन खोजिएको त्यो उद्देश्य लिएर बोकेको एउटा कथा हो। अब यसको चाहिँ अर्को कुरा के छ भन्दाखेरि अब चाहिँ कथा कसले कसलाई भनेको भन्ने कुरा चाहिँ दृष्टिबिन्दुमा भनेर हामीले चाहिँ लघुकथाको भाषामा चाहिँ हामीले प्रयोग गरेको पाइन्छ। यो तृतीय पुरुष चाहिँ प्रायः जसो चाहिँ लघुकथामा चाहिँ प्रयोग भएकै छ है। यो
हजुर
यसमा चाहिँ तृतीय पुरुष नै प्रयोग भएको पाइन्छ है। प्रायः जसो कथाहरूमा चाहिँ त्यसरी भन्छ।
र यसको अब यो कथाको, यो लघुकथाको संरचनात्मक तत्त्वहरू यिनै हुन्, जुन चाहिँ लघुकथामा पर्छ त्यो कथा छ। तर कहिले कहिले यो संरचना तत्त्वहरू हुँदा हुँदै पनि कथाहरूको स्वरूप बिग्रन्छ र यसमा सुधारात्मक पक्षहरू पनि केही छन्। जस्तै रामराज्य भनेको यो रामराज्य भनेर शीर्षक राखियो, कस्तो हुन्छ भनेर सिधै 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 बताइयो र अन्तिममा पनि रामराज्य भनेको यही हो भनेर छोडिएको छ। कथामा कतै प्रतीकात्मक, कतै व्यङ्ग्यात्मक, कहीँ बिम्बात्मक लघुकथाहरू हुनुपर्छ, त्यस्तो भयो भने अलिक चोटिलो हुन्छ, मार्मिक हुन्छ भनेर हामीले भन्दै आएको कथालाई यसलाई एउटा त्यो अलिकति बाटो बिर्सेर यो त अलिकति बरालिएको अवस्था छ यो लघुकथामा। भनेपछि यतापट्टिको यो कथालाई प्रतीकात्मक र व्यङ्ग्यात्मक अथवा बिम्बात्मक एउटा कुनै देखिएको छैन, कथामा सिधै कुराहरू भनिएको छ, त्यसैले यो छोटो कथाको नजिक छ। हामीले अर्को अर्थमा छोटो कथा नै भन्दै पनि यसलाई फरक पर्दैन। त्यसैले यसलाई चाहिँ अलिकति प्रतीकात्मक बनाएकोलाई यो चाहिँ यस्तो छ, यो रामराज्य जस्तो यता माथि भनिएको छ र तल पनि यो के भनिएको छ, सायद रामराज्य भनेको यो जहाँ कसैको आँसु खेर जाँदैन, फेरि यहाँ बुझाइएको छ, अर्को शब्द आयो लास्टमा। यो आफैले यो चाहिँ सानोले मुस्कुराउँदै बालिसमा भने सायद यो रामराज्य भनेको यो र जहाँ कसैको आँसु खेर जाँदैन भन्ने कुरा चाहिँ अन्तिम वाक्यमा छ। र त्यही कुरा जे भनियो त्यो चाहिँ ऊ भयो कि जस्तै केही बन्दुकबाट गोली हानियो भने सिधै गोली गरेर निस्क्यो कि त्यो गोली चाहिँ अलिकति छड्के भएको भए अलिकति हामीले सोचेको भन्दा अलिकति बाहिर लाग्छ, यताउति गोली लाग्छ, यताउति गर्छ, त्यसलाई चाहिँ अलिकति लघुकथाको फर्मेटमा बनायो, सिधै जान्छ, त्यसलाई छोटो कथाको रूपमा छोटो बाटोको अलिकति घुमेर गयो लघुकथा। त्यसैले यही भन्दै मैले यो दोस्रो लघुकथा पनि यहीँ बिट मार्छु र तेस्रो लघुकथाको लागि वाचनको लागि म आग्रह गर्छु।
हस् सर, धन्यवाद छ। हामी तेस्रो लघुकथामा आइपुगेका छौँ। यति बेला मुक्ति गौतम, रेणु गौतम, प्रार्थना खनालज्यू पछिल्लो समयमा जोडिनु भएको देखेकी छु। सबैप्रति नमन गर्दै म तेस्रो लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। अनन्त यात्रा शीर्षकको लघुकथा छ। यसरी अघि बढ्छ अनन्त यात्रा। हामीलाई किन यति छिटै छोड्दैछौ? एउटा नयाँ पातले सोध्यो। सुनौलो पातले मुस्कुराउँदै भन्यो, मेरो यात्रा यहाँ सकिएको छैन, म हावासँग रमाउने छु। हिउँदको चिसो स्पर्शले रुख काप्यो, बोटभरिका पातहरू ओइलाउन थाले। एउटा सानो हाँगामा अडिएको पातले गहिरो श्वास फेर्यो। हामी फेरि भेट्नेछौँ, हामी फेरि भेट्नेछौँ? उसले प्रश्नवाचक चिन्हमा सोध्यो। अवश्य, सुनौलो पातले भन्यो, तर फरक रूपमा। हावा चल्यो, सुनौलो पात भुइँमा झर्यो, त्यसलाई हावाले उचाल्यो, पर पर लग्यो। घामको किरणले स्पर्श गरियो, पात माटोसँग मिसियो। वर्षा आयो, पानी र पात दुवै माटोमै मिले। किसानले अन्न रोप्यो, समय बित्दै गयो, हरियो टुसा उम्रियो। एउटा नयाँ पातले हल्लिँदै भन्यो, तिमी फर्कियौ है, तिमी फर्क्यौ है भनेर प्रश्नवाचक शब्दमा चाहिँ उसले सोध्यो। सुनौलो पातको सम्झनाले हरियो टुसाले मुस्कुराउँदै भन्यो, म कहिले हराएको थिइनँ भनेर लघुकथा समापन गर्नुभएको छ। यति छोटा मिठा लघुकथा प्रेषित गर्ने आदरणीय लक्ष्मी रिजाल म्यामलाई धन्यवाद र अझै कलम तिखारिएर जाओस्, लघुकथा कृति चाँडै प्रकाशनमा आओस्, हाम्रो हातमा पनि लक्ष्मी म्याडमका पुस्तक आइपुगुन्, यही शुभेच्छाका साथ मैले यस लघुकथाको समीक्षा गरिदिनु हुन अनुरोध गरेँ सर।
ल, फेरि पनि धन्यवाद। अब हामी तेस्रो लघुकथामा छौँ। तेस्रो लघुकथा लक्ष्मी रिजालजीले लेख्नुभएको अनन्त यात्रा भन्ने वाचन भइसकेको छ र म यसतिर लागेँ। अहिले भर्खर प्रस्तुत गरिएको अनन्त यात्रा नामक लघुकथा एउटा मानववेतर पात्रको रूपमा चाहिँ सबै प्राणी वनस्पतिले रूप फेर्छन् भन्ने सन्देशका साथ लेखिएको यो रचना हो, एउटा लघुकथा हो। यस कथामा हावा, पानी, पात र रूपान्तरणसँग सम्बन्धित कुरो दर्शाउन खोजिएको छ। हामीले छोटकरीमा भन्दाखेरि यही नै। तर कथाले कथावस्तुले के भन्छ भन्दाखेरि यो पुरै कथा सरस्वती पढेपछि हामीले अलिकति सरलीकृत ढङ्गबाट भन्दाखेरि एउटा रुखको पात झर्छ, अर्को नयाँ पातले तपाईँले किन यो ठाउँ छोड्नुहुन्छ भन्छ पात झरेपछि कि, र झरेको पात सुनौलो रङको हुन्छ। सुनौलो रङको भनेको झर्ने पात चाहिँ पहेँला हुन्छ नि, त्यसैले यसलाई चाहिँ साहित्यिक भाषामा भन्दाखेरि सुनौलो भन्न खोज्छ, सुन जस्तो देखिने भएको हुनाले सुनौलो हुन्छ। र त्यसले मेरा अबको यात्रा हावासित हुन्छ भन्छ। यसले झरेको पात जुन हो, पहेँलिएर झरेको पात जुन चाहिँ हो, मेरो अबको यात्रा चाहिँ हावासँग हुन्छ। र हिउँदको चिसो बतासले, हिउँदको बेलाको समय थियो यो, चिसो बतासले रुख नै एउटा कामेको अवस्था हुन्छ, थरथराउँछ र अन्य पातहरू पनि त्यसपछि ओइलाउन थाल्छन्, पहेँलिन थाल्छन्, झर्छन्। र हेर्दा हेर्दा त्यो झरेको पात चाहिँ त्यो जुन चाहिँ रुखमा अड्किएको थियो एउटा पहेँलो सुनौलो पात, त्यो चाहिँ तल भुइँमा खस्छ र भुइँमा खसेपछि त्यो चाहिँ घामसँग मिल्छ, पानीसँग मिल्छ, माटोसँग मिल्छ, सबै गरेपछि चाहिँ माटोसँग मिल्छ भनेको अर्थ कुहिएर फेरि माटोमै मल हुन्छ। हामीले प्रतीकात्मक रूपमा भन्दाखेरि माटोमै मल भएपछि केही समयपछि किसानले चाहिँ अन्नबालीहरू छर्छ र त्यो मल चाहिँ त्यो जुन झरेको पातको मल थियो त्यो अन्नबालीले प्राप्त गर्छ र फेरि नयाँ अन्नबाट पातहरू पलाउन थाल्छन् अथवा अर्को बिरुवा निस्किन थाल्छ। र अर्को पात निस्किएपछि त्यो नयाँ निस्किएको पात र रुखमै भरिरहिरहेको पातको बिचमा संवाद के हुन्छ भन्दाखेरि, हेर्नुहोस् त म त निस्किने, उसले भन्छ त्यो पातले, नयाँ पातले रुखमा तिमी त फर्क्यौ नि भन्छ अर्को त्यो रुखमा भएको पातले, त्यो अन्नको त्यो जुन नयाँ उसमा त्यो हरियो टुसा पलाएको पातले भन्छ म त हराएको त होइन नि भन्छ र कथा यतिमै टुङ्गिन्छ। अब यो कथाले भन्न खोजेको कुरा के हो र के छ यसमा भन्दाखेरि यतापट्टि गए, यो कथा चाहिँ वास्तवमा भन्दाखेरि शक्तिको रूपान्तरणसँग सम्बन्धित कथा हो। पात त माथि पहेँलिँदै झऱ्यो, घाम पानीसँग मिल्यो, माटोसँग मिल्यो, कुहियो, मल भयो र त्यो मल भएको कुरा फेरि अन्नको लागि बालीको लागि फिट भयो, त्यो माथि उम्रिँदै गयो। भनेपछि पहिलाको पातले के गर्यो, नयाँ पात जन्मायो भन्ने कुरा शक्ति रूपान्तरण के हराएको थिएन भनेको नि त हो। त्यही देखाउनलाई यो बीजवाक्य रूपमा यो प्रयोग भयो। नयाँ पात पलाउने र पुराना पात झर्ने क्रिया प्रकृतिमा भइराख्छन् भन्ने कुरा पनि यस लघुकथामा देखिन्छ। हामीले यसरी भन्दाखेरि पुराना पातहरू झरेपछि हावा पानी घाम पानी माटोसँग मिल्छन्, कुहिन्छन् र अन्तमा मलको रूपमा पस्छन् र अन्य बोट बिरुवाहरू मार्दा नयाँ पातहरू पलाएर आउँछ। र यही कुरालाई, यही प्रक्रियालाई यो लघुकथामा अलि सुन्दर ढङ्गले प्रस्तुत गरियो। यो लघुकथालाई अझै अर्को तरिकाले भन्दाखेरि यो पर्यावरणसँग जोडिएको कथा हो अथवा वातावरणसँग जोडिएको कथा हो। रुखको पात भुइँमा झर्नु, कुहिनु र अन्नबालीका लागि मल हो। यो पर्यावरणसँग सरोकार राख्ने यो लघुकथा हो। कथा यो पनि छोटो छरितो छ र कथा चाहिँ यो चाहिँ 106 शब्दमा विस्तार गरिएको थियो है। अब हामीले लघुकथाको मानक त सबैलाई थाहा नै छ है, 250सँग भनिएको कुरा छ है। म्याक्सिमम भयो भने 300सम्म, नभए त 250 200 यो भनेको चाहिँ अलिकति पढ्न पनि सजिलो, बुझिने पनि छर्लङ्ग बुझिने, जति छोटा कथा हुन्छ अलिकति खँदिलो गरेर राख्न सक्यो र च्याट्ट भन्न सक्यो भने अति सुन्दर हुन्छ। हजारौँ वर्षसम्मको कथा जीवन्त रहन्छ र एउटा सङ्गीतको ध्वनि गरेर त्यसले चाहिँ एउटा राम्रो प्रभाव जमाउन खोज्छ लघुकथाले। धेरै लघुकथाहरू राम्रो लेख्यो भने चोटिलो हुन्छ, मान्छेले कैयौँ लामो समयसम्म त्यो सम्झिराख्ने खालको यो बन्छ। यो कथानक विषयवस्तुमा चाहिँ रुखका नयाँ पात र पुराना पात पलाउने, पलाइरहने, प्रकृतिमा मिल्ने, नयाँ बोट बिरुवाले पछि चाहिँ जुन आउँछन् त्यसका लागि चाहिँ मलको रूपमा काम गर्ने र नयाँ चाहिँ पातहरू निकाल्न त्यसैले सहयोग गर्ने शक्ति रूपान्तरण अनुसार चाहिँ त्यो निस्किन्छ भन्ने कुरा जानकारी चाहिँ यसमा दिएको अवस्था छ। र कथाको परिवेशमा हेर्दाखेरि र यो चाहिँ कालिक र पारिस्थितिक भनिन्छ यसलाई, परिस्थिति अनुसार यो लघुकथामा रचना गरिएको छ र पर्यावरणीय अवस्थामा हरेक वनस्पतिहरू परिवर्तित हुँदै जान्छन् भन्ने कुरा पनि यो लघुकथामा देखाइएको अवस्था छ। पात्रको कुरा गर्दाखेरि पात्र अथवा चरित्र चित्रण विधान भनिन्छ यसलाई। अब यो नयाँ पात र पुरानो पात र पहेँलिएर झरेको पात र कुरा छ र यसै मार्फत चाहिँ संवादहरू पनि देखिएको छ। कथामा चाहिँ यो पात्रको कुरा गर्दाखेरि मानववेतर पात्र भनिन्छ, मानव बाहेकका अरू चाहिँ पात्र रह्यो भने त्यसलाई त्यसरी आफूले बुझ्न सकिन्छ र त्यो कुरा त्यसरी आइरहेको अवस्था छ। र यसमा कथामा पनि अरू लघुकथामा चाहिँ यसमा पनि एउटा स्पष्ट उद्देश्य छ। हरेक वस्तुहरू एकअर्कामा चाहिँ रूपान्तरण हुन्छ। जस्तै रुखबाट पात थियो, पात चाहिँ झऱ्यो, तल ठुलो कुरो नयाँ कुरा भएन, तर के भयो त पात जमिनसँग मिल्यो, जमिनसँग मिलेर के भयो, घाम पानी हावासँग मिलेर कुहियो र माटो बन्यो। र के को लागि त्यो बन्यो, फेरि अर्को नयाँ उम्रने बिउको लागि त्यो चाहिँ एउटा चाहिँ मलको रूपमा त्यसले काम गर्यो र नयाँ पात निकाल्यो। भनेपछि शक्ति रूपान्तरण के एउटा पातै थियो, पातै कुहिएर पातै निस्क्यो भन्नु अर्थ के अर्को बोट बिरुवा निस्क्यो र त्यसमा त्यसैले यसलाई चाहिँ कुनै माटोमा मिल्यो र पलाएर नयाँ निस्क्यो भन्ने खोजिएको कुरा छ। र यसमा पनि तृतीय दृष्टिबिन्दु भनी चाहिँ लघुकथामा प्रयोग भएको यो नयाँ पात र पात है, पहेँलिएको पातको रूपमा छ। अब यति त भनियो है। अब यो लघुकथामा अब यसमा समीक्षात्मक रूपले अब सुधारात्मक पक्षहरू पनि के छ भन्दाखेरि यो चाहिँ अनन्त यात्रा भन्ने कुरा छ। अब यसलाई चाहिँ अनन्त यात्रा भनेर नदिएको भए हुन्थ्यो। अनन्त यात्रा भनेको त एकदम लामो यात्रा हो है, आफूले थाहा नै नटुङ्गिने यात्रा भनेको। तर यो के हो भने यो साइकल घुमिरहेको छ कि पुरानो पात थियो जमिनमा झऱ्यो, के भयो त्यो चाहिँ मल बन्यो, मल बनेर नयाँ पात निकाल्यो भनेपछि एउटा चक्र, एउटा चक्रमा यो आयो कि त्यसलाई भनेपछि यसलाई
चक्र नै मात्रै भनेको पनि हुन्थ्यो होला है सर,
हजुर
चक्र नै मात्रै शीर्षक दिँदा पनि हुन्थ्यो होला।
चक्र भनेर भने हुन्थ्यो। अझ त्यसलाई भन्दाखेरि रूपान्तरण भनिदिया हुन्थ्यो कि यहाँको रूपान्तरण देखाउन खोजिया कि त्यही पात चाहिँ तल गएर गएर यताबाट के शक्ति रूपान्तरण अथवा केही हुन्छ त्यो पात चाहिँ बदलिएर अर्को निस्क्यो, पुनर्जन्म जीवन लिएर अर्को निस्क्यो भन्ने खालको आशय चाहिँ व्यक्त छ।
हुन्छ।
त्यस कारण रूपान्तरण भनिदिएको भए हुन्थ्यो है। अथवा यो चक्रको कुरा चाहिँ पनि यसमा नाजायज चाहिँ हुँदैन है यतापट्टि, किनभने यो चाहिँ प्रकृतिमा चाहिँ घुमिरहेको छ यस्ता कुराहरू चाहिँ होइन। अनि यो चाहिँ अलिकति अर्को कुरा के भने यहाँ चाहिँ अब सचाउनु पर्ने कुराहरूमा के योलाई चाहिँ त्यो रुखको पात चाहिँ झऱ्यो, रुखको पात झरेपछि अनि त्यो माटोमा मिलेपछि मल बन्यो, मल बनेपछि अनि किसानले आएर के छर्यो, अन्न छर्यो, अन्न छरेपछि पात निस्क्यो भने कि त्यही रुखको बिउ त्यो बिउ पनि त्यहाँ खसिया थियो होला नि त, भनेपछि त्यहीँबाट खसेको थियो, खसेपछि त्यही रुखको बिउ उम्रियो भनिदिएको भए अझ राम्रो हुन्थ्यो कि त्यही रुखको उसबाट फेरि त्यसैबाट त्यही अर्को नयाँ पात निस्क्यो भनिदिएको भए अझ सान्दर्भिक अझ राम्रो हुन्थ्यो कि किसानले आएर त्यो छर्यो नभन्ने कि त्यही नै रुखको जे थियो त्यो फल थियो, फल पनि तल जान्छ, तल गएपछि उम्रन्छ, उम्रेपछि पात निस्किन्छ भनेपछि अर्को रूपान्तरण अझ त्यहाँ चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ एउटा सुझाव हो, सल्लाह हो है। त्यसैले अब यो कथालाई पनि मैले त्यतिकै बिट मार्न चाहन्छु। र म यो सारांशमा के भयो भने आजको यस लघुकथामा चाहिँ तिनवटा लघुकथाहरू प्रस्तुत भए। पहिलो लघुकथा थियो गोमनको पीडा, जुन चाहिँ 119 शब्दमा लेखिएको थियो, र दोस्रो लघुकथा थियो रामराज्य भन्ने, जुन चाहिँ 105 शब्दमा लेखिएको, र अर्को तेस्रो लघुकथा थियो अनन्त यात्रा भन्ने, यो चाहिँ 106 शब्दमा लेखिएको। र पहिलो र तेस्रो लघुकथा, पहिलो भनेको गोमनको पीडा र तेस्रो भनेको अनन्त यात्रा है। यो लघुकथा चाहिँ लघुकथाको रूपमा छन् र दोस्रो लघुकथा चाहिँ छोटो कथाको रूपमा छ, त्यसलाई सचाउनु पर्छ अलिकति। दोस्रो लघुकथा चाहिँ हुन त यो छापिएको कथा हुन्, छापिएको कथालाई कुनै यताउति छैन, तर पनि लघुकथा र यो भयो कि भएन भन्ने कुरा हुन्छ नै। अब खुला समापन भइदिएको भए राम्रो हुन्थ्यो, यो बन्द समापन मात्र लेखिएको हो र हामीले त्यो जसो चाहिँ लघुकथाको छोटो कथाको नजिक निकट भएर निर्माण भएको छ। त्यसैले अब कथाहरू चाहिँ अब प्रतीकात्मक हुन्छ, व्यङ्ग्यात्मक हुन्छ, बिम्बात्मक हुन्छ, सङ्केतात्मक हुन्छ, सङ्केत गर्ने मात्रै के कुरा स्पष्ट नभन्ने, तर यस्ता खालको हुन्छ, झकझकाउने किसिमको हुन्छ, चोटिलो हुन्छ, खँदिलो हुन्छ, रसिलो हुन्छ है। यसलाई चाहिँ सबैले हामीले बुझ्दै आएका कुराहरू, यो कुरामा ध्यान दिन सकियो भने हुन्छ। अब यति भन्दै मैले चाहिँ यहाँ हाम्रो लघुकथा केन्द्रको फेसबुक हेरेर बस्नु रहनुभएका जो जोले हामीलाई चाहिँ नमस्कार भन्नुभयो, हाम्रो पनि नमस्कार छ उहाँहरूलाई। यो फेसबुक हेरेर कमेन्ट गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ। र अब यो लघुकथालाई चाँजो पाँजो मिलाएर हामीले पनि अब मोरङबाट शारदा भण्डारी दाहाल हाम्रो प्रस्तोता जसले सहजीकरण गर्नुभयो है, म नै यसमा चाहिँ संलग्न भएँ। म कल्याण पन्त होइन, गण्डकी प्रदेशबाट र कोशी प्रदेश र गण्डकी प्रदेशबाट यसलाई संयोजन गरिदिनु हुने हाम्रो लता केसी अब जो चाहिँ एडमिन हुनुहुन्छ, उहाँका टिमलाई हार्दिक धन्यवाद दिँदै र आगामी यो कार्यक्रम यो पाक्षिक कार्यक्रम भएको हुनाले 15 दिनपछि प्रस्तुत हुनेछ। यति भन्दै सबैलाई यहाँ धन्यवाद र साधुवाद टक्राउँदै म बिदा हुन्छु। हवस् त, नमस्कार।
हवस् सर, धन्यवाद। हजुरले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ, आज जिम्मेवारी पुरा गर्नुभएको छ। एकदमै सटिक विश्लेषण गर्नुहुन्छ, सुधारात्मक पक्षलाई समेत ध्यानमा राखेर सुझाव दिँदै लघुकथाको समीक्षा गर्नुभएको छ। आभार व्यक्त गर्दछु। यति बेला हाम्रो कार्यक्रममा शुभ शर्मा म्याम, टिका शिवाकोटी आचार्य म्याम, ओम बस्नेत सर र सानो राजा अन्जान सर पछिल्लो समयमा जोडिनु भएको देखेकी छु। आदरणीय नवराज शर्माज्यूको पनि पछिल्लो समयमा उपस्थिति देखेकी छु। सबैप्रति मैले एकमुष्ट नमन गरेँ। अन्त्यमा भए पनि स्वागत भन्दै म पनि कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। जस जसले हामीलाई यतिका समय साथ दिनुभयो सबैप्रति आभार व्यक्त गर्दछु। र आजका स्रष्टा लक्ष्मी रिजाललाई म्यामलाई अझै कलम तिखारिएर जाउन्, चाँडै कृति बजारमा आओस्, हामीले लक्ष्मी रिजालका लघुकथालाई किताबको आकारमा देख्न पाऊँ। यो शुभेच्छाका साथमा हाम्रो लघुकथा केन्द्रले दिएको यो अवसरप्रति पनि आभार व्यक्त गर्दै, कल्याण सरप्रति पनि आभार व्यक्त गर्दै, सबैप्रति आभारी हुँदै म कार्यक्रमलाई बिट मार्ने अनुमति चाहन्छु। जय लघुकथा, शुभरात्रि।